सुदूरपश्चिम प्रदेश कन्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिकाका विभिन्न विद्यालयहरूमध्ये प्रविधि मैत्री विद्यालयका रूपमा परिचित भएको एक विद्यालय हो कृष्ण माध्यमिक विद्यालय। कृष्ण माध्यमिक विद्यालय अहिले विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ। विक्रम सम्वत 2022 सालमा तत्कालीन रानी कृष्णा कुमारी जबराको सहयोगमा सानो कटेराबाट सुरु गरेको कृष्ण माध्यमिक विद्यालय पछि जमिन उपलब्ध भइसकेपछि विद्यालय सञ्चालनमा ल्याइएको हो। विद्यालयलाई सञ्चालन गर्ने क्रममा 2036 सालमा माध्यमिक तह हुँदै 2056 सालदेखि उच्च माध्यमिक तहको स्वीकृति पाइसकेपछि अग्रणी संस्थाको रूपमा शिक्षा क्षेत्रमा ज्योति फैलाउँदै आएको छ यस कृष्ण माध्यमिक विद्यालय।
तत्कालीन प्रधान पञ्च जयबहादुर ऐरज्यूको नेतृत्वमा यो विद्यालयमा जमिन यो हाल रहेको यो ठाउँमा जमिन उपलब्ध गराई यो विद्यालय सञ्चालनमा ल्याइयो। गर्दा गर्दा 2036 सालमा आएर यो विद्यालयले मावि सम्बन्धन पाइसकेपछि तत्पश्चात 2056 सालदेखि तत्कालीन भन्ने साविकको उच्च मावि सम्बन्धन पाइसकेपछि यो क्षेत्रको लागि यो अग्रणी संस्थाको रूपमा शिक्षा क्षेत्रमा ज्योति फैलाउँदै आएको कृष्ण मावि 2074 सालमा यसै क्षेत्रमा यसै विद्यालयमा अध्ययन गरी हाल यसै विद्यालयमा अध्यापनरत गणित शिक्षक राजेन्द्र प्रसाद पाण्डे सरको संयोजकत्वमा उहाँको नेतृत्वमा 2074 सालमा सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी प्राविधिक शिक्षा पनि सञ्चालनमा आएको। शिक्षामा प्रविधि हुनु नितान्त जरुरी छ।
एबी कुनै लाइन खिच्यो हैन, अनि त्यसपछि
जस्तै हाम्रै विद्यालयमा को कुरा गर्ने हो भन्ने पनि अहिलेको जमानामा आएर विगतमा हामी व्हाइट बोर्डमा सेतो पाटीमा लेख्दै आउने बताउने चक डस्टरमा त्यस्ता इक्विपमेन्टहरू मार्करहरू प्रयोग गर्थ्यौँ।
एबी बराबरको दूरी ल्याएर बीबाट र एबाट त्यही दूरीमा माथितिर चाप काट्यो, त्यसको नाउँ सी।
अहिले आएर हाम्रै विद्यालयमा पनि म्याथ जस्तो सब्जेक्ट जुन सबभन्दा अप्ठ्यारो सब्जेक्ट हो यो निमावि स्तरमा हाम्रो चाहिँ त राजेन्द्र पाण्डे सर जो उहाँले जुन यो प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि जमर्को गर्नुभएको थियो, उहाँले आफैले पनि यो प्रविधियुक्त प्रोजेक्टरबाट राम्रो राम्रो एउटा तरिकाबाट यसरी पनि पढाउन सकिन्छ, विद्यार्थीलाई सबैलाई इन्भल्भ गराएर त्यो म्याथसहित त्यसरी चाहिँ प्रविधियुक्त तरिकाले पढाउन
अब स्केलको सहायताले बी र सी, ए र सीलाई जोड्यो हैन। अनि त्यो जोडिसकेपछि के को रचना भयो त? समबाहु त्रिभुज एबिसी को रचना भयो। अब यसमा हेर है, एबिसी समबाहु भयो कि भएन? सबै भुजा बराबर भएको त्रिभुजलाई भन्छौ नि। कस्तो त्रिभुजलाई हो समबाहु भन्ने?
पढाउँदै हुनुहुन्छ। यसरी नै अगाडि चाहिँ त गर्ने जमर्को गर्दै हुनुहुन्छ।
जुन त्रिभुजका के हुन्छ, जुन त्रिभुजमा के हुन्छ, के बराबर हुन्छन्?
हो, यसरी नै प्रविधिमा जोड्यो भने विद्यार्थीको अट्र्याक्सन पनि छ, समय सुहाउँदो पनि हो। यहाँ हाम्रो चाहिँ प्राविधिकतर्फ प्रत्येक सेमेस्टरमा 40 जनाको कोटा हुन्छ।
भुजाहरू, साइडहरू इक्वल हुन्छन् हैन। त्यसलाई के भनिन्छ त?
हामीले त्यो कोसिस गरिरहेछौँ 40 जना पुगाउन।
समबाहु त्रिभुज भनिन्छ। अब यसमा एबी बराबर सबै भुजाको नाप होला भनेर कसरी पत्यार लाग्यो त?
यहाँ चाहिँ त यो केही प्रचार प्रसारको कमीले पनि केही स्थानीय स्तरमा यस्तो प्राविधिक शिक्षा सञ्चालन भएको छ भनेर जानकारी सबै समक्ष पुगाउन नसकेर पनि विद्यार्थीको अलिकति
कसरी पत्याउँछौ सबै बराबर होलान् भनेर? एबी बराबरको फेरि हेर है, फेरि हामी री गरौँ, फेरि री गरौँ, पत्यार लाग्ने कुरा गरौँ है।
फुलफिल हामीले गर्न सकेका छैनौँ। तैपनि कोसिस गरिरहेछौँ। एबभ 75% हामीसँग विद्यार्थी छ।
सुरुमा के गर्यो, स्केलले 15 सेन्टिमिटर बराबरको कुनै एबी लाइन खिच्यो, हो कि होइन?
अझ जमर्को गर्दै जान्छौँ। मलाई लाग्छ यस शैक्षिक सत्रमा हामी विद्यार्थी छनौट गर्नलाई हामीलाई हम्मे हम्मे हुनेछ।
एबी लाइन खिच्यो।
हामीलाई 40 जना त एकदमै सजिलै प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ।
अब कम्पासले हो हेर, एबी बराबरको दूरी ल्याएर।
विक्रम सम्वत 2022मा स्थापना भएको कृष्ण माध्यमिक विद्यालयमा हाल विभिन्न संकायका विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने आधुनिक डिजिटल प्रविधि प्रयोग गरी विद्यालयमा पठनपाठन हुँदै आएको छ। यस विद्यालयले किताबी ज्ञानभन्दा विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा प्रदानमा जोड दिँदै आएको छ।
यसको प्रयोग हामीले के को लागि गर्न सक्छौँ, कसरी हामीले चाहिँ गाउँको विकास गर्न सक्छौँ अथवा किसानको समस्या समाधान गर्न सक्छौँ। अन्तिम हाम्रो टार्गेट भनेको त्यही हो, होइन? हामीले सिक्ने भनेकै त्यही हो। यसलाई कसरी बढीभन्दा बढी प्रयोग गर्न सक्छौँ भन्ने कुरा सिक्नु। एउटा सिटिबिटी को सञ्चालन गरेको एउटा विद्यालयमा 5-5 दिनसम्म 50 जनाभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ यो पिएलएसँग सम्बन्धित विभिन्न टुलहरू सिकायौँ, होइन? त्यसमा एउटा सिटिबिटीसँग पनि त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ नातो आजको लाग्छ। यो हप्तादेखि हामी एउटा समन्वयमा एउटा नयाँ नातो टाँसिएको छ। त्यसको लागि पनि म धेरै धेरै हाम्रो भाइ बहिनीहरूलाई, विद्यालय परिवारलाई र त्रिभुवन विश्वविद्यालय सबैलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विद्यालयमा विद्यार्थीहरूलाई कम्प्युटर, प्रोजेक्टर लगायत अन्य प्रविधिको माध्यमबाट अध्यापन गराउन थालिएसँगै विद्यालय प्रविधि मैत्री बन्दै गएको छ।
5 वर्षदेखि निरन्तर रूपमा चाहिँ प्राविधिक धारतर्फ हामीले पिजिटिए र 18 महिने अनि 3 वर्ष के अरे बाली विज्ञान हामीले त्यो दुईवटा कार्यक्रमहरू चलाउँदै आइरहेको छौँ। अहिले अरू भन्नुपर्दा चाहिँ हाम्रो अहिले प्र्याक्टिकल बेसलाई चाहिँ अहिले हामीले फोकस गरेर हामीले सबभन्दा बढी चाहिँ यो टेक्निकल एजुकेसनलाई चाहिँ यो चाहिँ हुन्छ नि अब लोकालिटी एरियामा चाहिँ यसलाई चाहिँ अलिक प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ हामीले खासमा चाहिँ अहिले प्र्याक्टिकलमा बढी फोकस गरिरहेको छौँ। हामी भर्खरै मात्रै अनि यहाँको चाहिँ अब पिएलए कार्यक्रम एउटा कार्यक्रम आएको थियो 5 दिने, त्यो पनि तालिम अहिले भर्खरै सकाएर चाहिँ हामी अहिले यही आधारमा चाहिँ अगाडि बढ्ने भयो। शुक्लाफाटा नगरपालिका भन्नाले नि कञ्चनपुरकै एउटा सेन्टर धानको सुपर जोनको रूपमा चाहिँ यो क्षेत्र चाहिँ घोषित भएको छ। एउटा यो प्लस पोइन्ट भयो। र अर्को कुरा भनेको चाहिँ यहाँको माटो, हावापानी र प्र्याक्टिकल्ली बेसिसमा चाहिँ सबै कुराहरूको चाहिँ यता गर्न सकिन्छ र नजिकै हाम्रो नर्सरी अनि हाम्रो यहाँ हाइटेक टनेलको पनि अब अवधारणाहरू आइरहेको छ र त्यसमा माछा पोखरीको एउटा निर्माण गर्ने भन्ने कुरो पनि भइरहेछ। र हाम्रो चाहिँ अब सिँचाइको लागि चाहिँ हामीले नदीको पानीलाई चाहिँ मोटरको युज गरेर चाहिँ हामीले चाहिँ सिँचाइ गर्ने चाहिँ हाम्रो फिल्ड पनि त्यहाँ चाहिँ लगभग लगभग 15 कट्ठा 1 बिघा जतिको चाहिँ फिल्ड पनि भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ आउनु भन्ने चाहिँ हाम्रो।
विद्यालयको व्यवस्थापन पक्षले सीसीटीभी क्यामेराबाट अनुगमन गर्ने गरेको छ भने विद्यालयमा प्राविधिक तथा अन्यतर्फको अध्ययन अध्यापनमा कक्षा 9 देखि 12 र प्राविधिकतर्फ प्रविधि मैत्री माध्यमबाट पठनपाठन सञ्चालन भइरहेको छ।
जस्तो प्राविधिक शिक्षा भन्यौँ, व्हाइट बोर्डमा हामीले टमाटर फलायौँ, जुन एप्लाई हामीले गर्न सकेनौँ फिल्डमै भने विद्यार्थी त्यसबाट के सिक्छ? व्हाइट बोर्डमै टमाटर फलाउन सिक्छ। त्यो भए हुनाले व्हाइट बोर्डमा होइन कि एप्लाई गरेर फिल्डमै गएर हामीले कसरी चाहिँ त त्यसलाई प्रमोट गर्न सक्छौँ त, त्यो टेक्नोलोजीलाई कसरी एप्लाई गर्न सक्छौँ त भनेर यो तालिम जुन हामीले उजागरको रूपमा, पुनर्ताजगीको रूपमा यो तालिम हामीले सञ्चालन गरेको हो। जुन कोर्स कन्टेन्ट अन्तर्गतकै एक्सटेन्सन सब्जेक्टमा यो युज हुन्छ, जुन एक्सटेन्सन सब्जेक्टको रिलेटेड पिआरए आरआरए कन्डक्ट गराउने, किसान समक्ष जाने, त्यहाँका समस्या पहिचान गर्ने, समस्या समाधान पत्ता लगाउने अनि उहाँलाई चाहिँ त त्यसको बारेमा जानकारी गराउने भन्ने यो हाम्रो तालिमको उद्देश्य थियो। त्यसै अनुरूप हामीले यो तालिम सञ्चालन गर्यौँ।
गणित कक्षामा इनबिल्ट कम्प्युटर, इन्स्पेला, स्मार्ट बोर्डको प्रयोग गरी कक्षाहरू सञ्चालन भइरहेका छन्। इबिएनटी बुद्धनगरको 32 लाख आर्थिक सहयोगमा विद्यालयमा 24 थान computer, 2 laptop, digital networking, smart board जडान गरिएका छन्।
इन्टरनेट सहितको कम्प्युटर प्रयोगशाला सञ्चालन भइरहेका छन् भने विद्यालयका शिक्षकहरूले विद्यालयको पठन पाठन कार्यलाई सहज र प्रविधि मैत्री बनाउने काम गरिरहेका छन्।
त्यो तालिम तपाईहरू मात्र भित्र सीमित नरहेर यो देशलाई नै यो तालिमको बारेमा र तपाईले लिएको शिक्षाको बारेमा अवगत गराउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, तालिम तपाईले गर्दै गर्नुभयो, तालिममा सहभागी हुनुभयो, अनुशासनमा बस्नुभयो, यसको लागि फेरि पनि म तपाई भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, हामीले श्रीकृष्ण महावीमा प्राविधिक धार ल्याउँदै गर्दा, चल्दै गर्दा धेरै उतार चढावहरू आएका छन्। यी उतार चढावमा का बावजुद पनि श्रीकृष्ण महावीले तपाईलाई राम्रो शिक्षा, उच्च शिक्षा प्रदान गरेको छ भन्ने मैले पनि विश्वास व्यक्त गरेको छु।
यसैगरी 12वटा टेबल, 42 कुर्सी, 5वटा सीसीटीभी क्यामेरा रहेका छन् भने सबैमा नेटवर्किङ सुविधा रहेको छ। यसैगरी नेपाल सरकारबाट मान्यता प्राप्त वेबसाइटको प्रयोग गरी रचनात्मक कक्षा सञ्चालनमा ल्याएका छन्। यस विद्यालयमा शिक्षकहरूको सहजताका लागि कक्षा 6, 7 र 8 का सबै कक्षाहरूमा गणितीय सामग्री सहित कक्षा सञ्चालन गरिएको छ। शुक्लाफाटा नगरपालिकाकै केन्द्रबिन्दु रहेकाले यस विद्यालयमा विद्यार्थीहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ भने पठनपाठनमा पनि सहज तरिकाले भइरहेको छ।
हिजोका दिनसम्म हामीलाई जे कुरा आउँदैन थियो त्यो कुरा आज तालिम सकिए पछाडि हामीले त्यो कुरा सिकेका छौँ भन्ने कुरा बुझिन्छ। यो मैले कतै पढेको थिएँ, तालिमको डेफिनेसन यसरी गरिन्छ। अब मैले के बुझ्छु भने यहाँहरूले कृषितर्फको यो पिएलए तालिमबाट जीवन उपयोगी व्यवहारिक शिक्षा ज्ञान त लिनुभयो नै, त्यसै गरी समुदायमा अबका दिनमा यहाँहरूले केही त्यस्ता कामहरू उदाहरणीय, क्रिएटिभ, इनोभेटिभ त्यस्तो कामहरू गरेर समुदायलाई नै फाइदा हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। जे तालिम लिएर सिक्दैन, कसैले 3 महिना 3 वर्ष तालिम लिनुभयो डिप्लोमा, कसैले 1 वर्ष प्री डिप्लोमा लिनुहुन्छ र सबैले 5 दिनको पनि पिएलए तालिम लिनुभएको छ। अब हेर्नुहोस् त, यो सबै तालिमहरू एक ठाउँमा जोडेर ल्याउनुहोस्, केही न केही कुरा त्यस्तो असम्भव कुरा, अहिलेसम्म नभएको कुरा वा हाम्रो जिल्लामा नभएको कुरा वा हाम्रो शुक्लाफाटा नगरपालिकामा नभएको कुरा तपाईँहरूले बनाउन सक्नुहुन्छ। भोलिका दिनमा तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ संसारमा यति धेरै बहुमूल्य कृषिका यस्ता बाली नालीदेखि लिएर बोट बिरुवा फलफुल धेरै छन्, अध्ययन गर्दै जानुभयो भने थाहा पाउनुहुन्छ। ती सबैको यहाँ हामीले उत्पादन सुरु गऱ्यौँ भने हामी त हाम्रो जीवनस्तर त कहाँ पुग्छ कहाँ पुग्छ, साथै हामीलाई देखेर हाम्रो सिको गरेर हाम्रा समुदायका अन्य हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा सम्पूर्णहरूको जीवनस्तर धेरै अगाडि पुग्छ।
कृष्ण माध्यमिक आइसिए र जेटिएमा बढी प्रयोगात्मक भइरहेको छ।
भोलिका दिनहरूमा एउटा फिडर संस्थाको रूपमा हामीले यसलाई अगाडि बढाएर लैजानुपर्छ र भोलिका दिनहरूमा सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय महेन्द्रनगर हुँदै गर्दा भोलिका दिनहरूमा यसको एउटा विस्तार गर्न सकियो भने एउटा पशु प्रजनन, पशु विकास, पशुका फार्महरू सहित एउटा विकास गर्न सकियो भने भोलिको दिनमा एउटा चाहिँ नेपालको भनौँ न तपाईँको रामपुर क्याम्पसमा भएको कृषि भेटनरी एउटा चाहिँ क्याम्पस, त्यसपछि पक्लेवामा भएको एउटा भेटनरी क्याम्पस, त्यसपछि नेपालको भोलि यसलाई चाहिँ विस्तारित गर्यो भने सुदूरपश्चिमको एउटा जुन पशुको एउटा जुन क्षेत्र छ इम्पोर्टेन्ट, यसलाई पनि प्रोत्साहन गराउनलाई, यसलाई प्रस्फुटन गराउनलाई पनि यो चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट भएर आउँछ भन्ने मलाई लागेको छ।
विद्यालयको वातावरण, पठनपाठनको सुविधा, दक्ष जनशक्ति र दक्ष शिक्षकहरूबाट अध्यापन हुँदा कृष्ण मावि विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ।
एकदम राम्रो छ यो विद्यालय।
सम्बन्ध मसँग धेरै राम्रो छ। सरहरू पनि एकदम लगनशील, प्रेमपूर्वक व्यवहारिक हुनुहुन्छ। पढाइ पनि एकदम राम्रो, व्यवहारिकमा सरहरूले धेरै सहयोग गरिरहनु भएको छ। प्र्याक्टिकल पनि भइरहेछ, अन्य विद्यालयहरूको साथीहरू सेयर गर्नुहुन्छ, जसमा हाम्रो विद्यालय एकदम राम्रो छ। प्र्याक्टिकलमा पनि एकदम खुसी छ।
हाम्रो 5 दिने कार्यक्रम भएको थियो, जसमा टपिक रहेको छ पिएलए र आरआरए भन्ने। त्यसमा चाहिँ हामीले 18वटा टुल्सहरू बारेमा थाहा पाएका छौँ, जसलाई हामीलाई ट्रेनिङ दिन आउनुभएको थियो त्रिभुवन विश्वविद्यालयका एक्सटेन्सन डाइरेक्टर महेश जैसी सर आउनुभएको छ। उहाँले विभिन्न किसिमका तालिमहरू गराउनु भएको छ। हाम्रो यस सिटिभिटीको नेपालको पहिलो विद्यालय रहेको हाम्रो यस कृष्ण माविमा उहाँले ट्रेनिङ दिएर जानुभयो। आज 5औँ दिनमा उहाँबाट हामीले धेरै धेरै कुराहरू सिकेका छौँ। त्यो कुराहरूले हामी आफ्नो जीवन र किसानहरूलाई व्यक्तिगत हिसाबले बताउनेछौँ भन्ने हामीले पाएका छौँ। यस कार्यक्रम स्कुलले यस्तो कार्यक्रम गर्दा हामीलाई धेरै सहज हुन्छ, किनभने हामीले पढाइ मात्र नभएर हामीले यस्तो ट्रेनिङहरू लियो भने हाम्रो अरू नलेजहरू बाई आउट नलेजहरू पनि धेरै बढ्ने सक्ने सम्भावना हुन्छ र हामीले यस्तो ट्रेनिङ लिइराख्नुपर्छ, सबै स्कुलमा यस्तो ट्रेनिङ भइराख्नुपर्छ भन्ने कुरा यो हाम्रो स्कुलको तर्फबाट मैले सबैलाई जानकारी गराउन खोजेको।
सुदूरपश्चिमकै 9 जिल्लाकै विद्यार्थी यहाँ पढाइ गर्न आउँछन्। यो विद्यालयमा धेरै सुविधा रहेको छ। 74 सालदेखि जेटिए पिजेटिए सञ्चालन भएको थियो भने 76-77देखि आइसिजी सुरु भएको छ। यहाँ म यसै विद्यालयमा 75-76को पिजेटिएको विद्यार्थी पनि हुँ। 77-78मा आइसिजी सुरु गरेको यहीँ अध्ययनरत छु। अहिले आएर सेकेन्ड इयरमा अध्ययनरत छु। यहाँ कृषि सामग्री पनि ल्याब पनि राम्रै छ। कोरोनाको कारण अरू विद्यालयमा 60% पढाइ नभए पनि हाम्रोमा फुल अनलाइन क्लास लिएर पनि पढाइ भएको थियो। यहाँ फिल्ड पनि थुप्रै रहेको छ। नजिकै चौधरीको फार्म पनि रहेको छ। यहाँबाट पनि हामीले तरकारी यहाँ अन्य कृषिबारे धेरै ज्ञान पाएका छौँ।
सुदूरपश्चिमका 9वटै जिल्लाका विद्यार्थीहरू कृष्ण माविमा अध्ययनरत छन्। 2074 सालदेखि पिजेटिए सञ्चालन भएको थियो भने 2076देखि आइसिजी सुरु भएको थियो। कृषि सामग्री लगायत ल्याबको उचित व्यवस्था रहेको यस विद्यालयमा प्रयोगात्मक कार्य लगायत शैक्षिक भ्रमण पनि भइरहँदा विद्यार्थीहरूलाई सहज भएको छ। विद्यार्थीहरूले भविष्यमा केही गर्न सकुन् र केही ज्ञान र सिप सिकुन् भन्ने उद्देश्यका साथ 5 PLA लगायत विभिन्न किसिमका तालिम तथा कार्यक्रमहरू पनि गर्दै आइरहेको छ यस विद्यालयले।
ठीक है, तो चार प्रजाति बताई, दो को पाल सकते हैं और दो को नहीं पाल सकते हैं। जो दो को पाल सकते हैं उनमें एक भारतीय मधुमक्खी है, यानी कि एशिया की मधुमक्खी है, जो एपिस सेराना कहलाती है, जो सदियों से चली आ रही है हमारे यहाँ पे, जो सदियों से एपिस सेराना, ठीक है, वो उसको हम पालते चले आए हैं। वो पहाड़ों में बहुत अच्छा काम करती है और आपके नेपाल में भी खूब है वो और भारत में भी खूब है, ठीक है। इसके अलावा जो दूसरी मधुमक्खी जिसको हम बक्से में पाल सकते हैं प्रजाति जो है, उसका नाम है मेलिफेरा। ये यूरोपियन मधुमक्खी कहते हैं इसको। यूरोप यानी कि वो यूरोप से आई है हमारे यहाँ पे, ठीक है। अब आपके नेपाल में भी इंट्रोड्यूस हो गई है और हमारे देश में सफाई है वो। जितना भी प्लेन एरिया है ना, जो आप ये जैसे एरिया है, तराई का जो एरिया है, प्लेन एरिया है, उसमें।
चलिए, आप लोग चलना है आपको? बोलिए सर।
हामी श्री कृष्ण माध्यमिक विद्यालय झलारी कन्चनपुर नेपालबाट आएका हौँ। हामी चाहिँ विद्यार्थीहरू प्लान्ट जेटिए पढ्नेहरू बाली विज्ञान समूहका 34 जना विद्यार्थी र बाँकी स्टाफ गरेर हामी 54 जना आएका छौँ। र हामीले यो कृषिमा क्रान्ति जस्तै डाक्टर एन बोरलाङले गर्नुभएको थियो, त्यस्तै हामी केही न केही कृषिसँग सम्बन्धित कुराहरू लिएर यहाँ आएर केही न केही सिकौँ र त्यहाँ गएर त्यही कुराहरू हामी चाहिँ अवलम्बन गरौँ भनेर यहाँ त्यही उद्देश्यले हेर्न आएका हौँ। अहिले चाहिँ मसरुम अनुसन्धान केन्द्रमा छौँ। यसपछि हामी चाहिँ मेला हेर्नेछौँ। एक दिने भ्रमण हो, शैक्षिक अवलोकन, र पछि हामी।